अनि गएर ल्याउँदा त आम्मामा तिनीहरू दुइटा त पुरा चिक्वा फिल्म लागेछ र हेरेर ठ्याक हान्दै रहेछ। म मुजी केटाकेटी ह्वात्तै कुदेर आएर स्वात्तै भित्र छिरिहालेँ। यस्तो उता टिभीमा नि हेर्छु, उता ठ्याक हानिरहेको, उनीहरू दुईजना ठ्याक हानिरहेको क्या। त्यो रोशन त फुत्तै उफ्रेर उता पर कुनातिर गयो। सलक त्यति बेर त्यो टिन र काठको घर थियो क्या। त्यति बेर चाहिँ म तेह्रथुममा थिएँ। अनि त्यहाँबाट फुत्तै उफ्रेर उता गयो, यस्तो हेर्छु टिभीमा ठ्याक हानिरहेको है। तर त्यतिखेर यसो त्यो अहिले यसो सम्झिँदा त्यो चिकामारी खेल्छ भन्ने चाहिँ मलाई पनि याद रहेछ क्या हो कि के हो अहिले सम्झिँदा चाहिँ क्या। अनि म पनि फुत्त निस्केर भागेँ, तिनीहरूको चक्का त त्यहीँ आत्तिएर फ्याँकेर अनि म त भागेँ, हेर्नु नि हेरिनँ। उसका साथी पनि छोडिरहेर आएँ। अनि भरे चाहिँ बेलुका उसको आमाले ट्याम ट्याम कुट्दै थियो, त्यो चाहिँ आयो, त चाहिँ कहाँ गएको थिइस् भन्दै क्या। छ्या, चिक्वा फिल्मले पनि।
मिलाएर चिलाउने बेलामा पुती खेलाउने।
तर त्यसले त के पैसा पनि हालिदियो, भिसी पनि गयो मजाले होइन।
उम्।
तर त्यसले पछि आएर के भन्नु थाल्यो, साह्रै गुण लाउनु भयो सर, तपाईँको यो गुण मैले कहिल्यै तिर्न सक्दिनँ सर भन्यो।
हो।
अनि मैले भने हो र सर भने, ल यति हुन्छ त्यसो भए तपाईँलाई अब जान मन लाग्छ भने होइन, पछि जाँदा हुन्छ नि त यसि त, फेरि पछि पनि धोका हुँदैन भने हुन्छ सर म पछि पछि पनि जान्छु त्योसँग भने।
Oh my God.
म त गीताकै हेर्ने।
आरएमटी माथि आउने। म त कसैको हेर्दिनँ, लाडो जाँटो आफै छोल्छु चिक्ने।
यस्तो कस्तो मलाई त्यो भन्दा कस्तो, मलाई त्यो भन्दा कस्तो लाग्यो कि यार, अचम्म लाग्यो कि साह्रै गुण गर्नुभयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद सर, तपाईँको गुण कहिले तिर्न सक्दिनँ सर अरे।
मलाई लाडो चाहिएन म्याच चिक्ने।
यस्तो फेसिलिटी उसलाई मिलाइरहन्छ कि त्यही भएर भनेको होइन।
अनि मलाई त्यो भन्दा पनि मन कस्तो कस्तो भयो कि चसक्क बिते जस्तो भयो नि यार। ठिक छ यार, गुण त लागेकै जस्तो लाग्यो
त्यही त नि बल्ल जस्तो भयो।
धर्म गरिसेस् अनि उता चिलाइराखेको थियो होला यता अनि आरएमटी माथि नआउने।
भयो यार। तिमीहरू जस्तो भैँसीपुतीलाई
ए व्यापारी कस्तो छ तेरो भन त, मेरो कस्तो छ
अचम्म रहेछ।
हँ?
भनिदेऊ त।
ए व्यापारीले हेरिसक्यो रहेछ, मलाई थाहा छ।
कस्तो छ
काली लिम्बूको पुती व्यापारीले हेरिसकेको रहेछ, मलाई थाहा भइसक्यो।
छैन ब्रदर, कसम ब्रदर, छैन छैन।
काली लिम्बूको पुती व्यापारीले।
छैन,
अब
कसम छैन।
यो काली लिम्बू नि, यो काली लिम्बू नि होइन, त्यो टिकटक क्विन भन्ने केटी छ नि त, एउटा टिकटक क्विनकोमा बस्छ नि, टिकटक क्विनकोमा।
हेरिसकेको।
अँ,
अँ,
यी दुईजना सँगसँगै आएका हुन् क्या मेरो लाइफमा, यी दुईजना सँगसँगै।
त्यो टिकटक क्विनले चाहिँ भन्ने मात्रै हो त्यो।
त्यो म चाहिँ केटी मेरोमा पहिला सँगै आइक्यो मेरोमा, त्यसलाई मैले फलो बढाएको, फलो बढाएर पुऱ्याएको, त्यसले पुती देखाउँदा भागी के त्यो चिक्नी, बुझ्नुभयो मुटु?
अँ, अँ,
मैले
हेरिसक्यो क्या हो व्यापारीले?
अँ,
हेरेँ होइन, त्यसको हेरेँ होइन पुती, तर त्यसको फलो पुऱ्याएको सुरुमा हाम्रै लाइफमा आएर बसिगयो के।
छैन।
जति पनि केटीहरू छन् नि मेरो लाइफमा आएर बसिछन्, अहिले यहाँसम्म पुगेका छन् नि, म चाहिँ मलाई नै गन्दैनन् क्या मुटु, मलाई नै उ गर्छन्।
त्यस्तो हो होइन त्यो केटी त्यस्तो छ कि
जाँडा मैले त देखाउँछु भनेर फलो पुऱ्याएको छैन है तेरोमा जाँडा।
यो काली लिम्बू पनि सुरुमा मेरै लाइफमा आइग्यो, तर काली लिम्बू ठिक छ, त्यो मान्छे बोल्ने यताउति ऊ छ, तर काली लिम्बू पनि फर्स्टमा मेरै लाइफमा जोइन भएर अनि यहाँ यसलाई सबैले चिनेको हुन्थ्यो यहाँलाई मेरै लाइफबाट।
यो केटी
तिम्रो पुतली चाहिँ अब होइन बुढेसकाल भयो, अब तिम्रो पुतली चाउरी पर्यो, काम छैन अब तिम्रो पुतली।
धर्मले झुक्केर
Welcome छ है सारा, welcome.
कसरी चाउरी परेको छ यस्तो किनिकै चाहिँ
चाउरी पर्छ र परेको छैन हौ बिचराको।
किन तानेको, म त सुत्नु पो लागेको।
चाउरी परेको छैन
होइन।
ए हो र,
त मेरो।
गर्नु लागेको, झारझार गर्नु लागेको।
अनि व्यापारी
होइन यति कुरा गर्दै हो
व्यापारीसित नबोल्ने हो म।
किन
किन?
व्यापारीले त्यो उतो गर्यो नि।
के गरेर?
के गर्नुभयो त्यहाँ? म त्यहीँ थिइनँ।
ए व्यापारीले चाहिँ काली लिम्बूलाई चाहिँ लाडो देखाएको अरे।
होइन हो।
मम्मी बुढाबुढी जेसुकै गर्छ नि, तँलाई त्यो लानेलाई चाहिँ जलस हुन्छ कि क्या?
चेन खोल्ने होइन, अन्डरवेयर देखाउने।
डबल भोइस आयो तिम्रो।
मेरो
अँ, बिहानको जस्तो भयो।
अँ, अँ, अहिले आएन, डबल भोइस।
के होइन सारा कसम ल, जलस होइन यार, जोक गरेको पागल, त्यस्तो जलस गर्दैन
त्यो फोन सोनहरू आएर डबल भोइस आएको होइन,
हामी दुईजना कति धेरै
व्यापारी मोटु,
फोनै
भएको छैन त।
हजुर,
बिग्रेको छ कि।
म कहिले त्यस्तो जलस गर्दैन यार,
त्यही त नि।
कसले जेलस गर्यो?
तपाईँलाई थाहा छ।
म त व्यापारीसित नबोल्ने हो।
त्यसो नभन्नु न यार।
जब फेक आइडीबाट कमेन्ट गर्ने बित्तिकै त्यस्तो कपडा सपडा खोल्नु पर्ने आवश्यकतै थिएन त अनि। रिस उठ्ने।
साटिन्छ
होइन, कहिले कपडा खोल्नु छैन, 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 त्यस्तो होइन।
यो जाँडा साथी साथी भन्नेलाई म्युट हानिदेऊ त खालि।
अहिले फेक आइडी भन्दाखेरि मेरो लाइभ खुल्छ है, भिडियो खुल्छ। ल भन्नु, कसरी फेक भयो?
व्यापारी।
अरे कालीले मुनि फिदा भइरहेछ।
त्यस्तो नि गर्छन् त मान्छेहरू फेक आइडीबाट
दुईटा फोन चलाइरहेछ।
मैले छैन चलाएको।
साराले हो।
झरेर आऊ त तल।
के चलाएको रे?
होइन, झरेर आउनु न, रिटर्न आइरहेछ।
ल म चाहिँ गएँ, बाई बाई, गुड नाइट अब।
Okay brother.
Okay.
मेरो पुतली हेरेर जान किन्ने।
कालीले मुनि कता।